मान्छेको चेतनालाई लट्ठ पारिदिन्छ। जुन चेतना भन्ने कुरा राइट र रङ छुट्याउने मानिसमा जुन विवेक विस्डम हुन्छ हैन, त्यो नै लट्ठ बनाइदिन्छ। त्यो बनाएपछि मान्छे खतम भयो, आचरण नै अर्को गरिदिन्छ। ए यसले त आफ्नो बाउलाई नै घाँटी निचार्न आयो रे, सुन्नु भएको छ नि यस्तो कुरा?
यस।
ए यसले त आमाको सुनको सिक्री नै लिएर गयो अरे, सुन्नु भएको छ नि यस्तो कुरा हैन? यसले त यहाँ घर जग्गै सबै बेचिदियो अरे हो, आमा बाबालाई रोडमा पराइसक्यो अरे हो, अझ पनि बुद्धि आएको छैन, सुन्नु भएको छ नि यस्तो कुरा? हैन? मेन त चेतना नै लट्ठ गरिदिन्छ कि भाइ, चेतना नै लट्ठ गरिदिन्छ। सानो सानो बच्चाहरू, अहिलेको बच्चाहरू त्यो बिचरा केही थाहा छैन, ड्रगको कन्सिक्वेन्स यस्तो हुन्छ भनेर केही थाहा छैन, ड्रगको सजाय यस्तो हुन्छ भनेर केही यस्तो पाउँछ भने केही थाहै छैन बिचरा। आमा बाबालाई चाहिँ बिचरा केही थाहा छैन, झन् प्यारेन्ट्सहरूलाई त केही थाहै छैन, उनीहरूलाई त केही थाहा छैन, उनीहरूलाई त खालि उनीहरूले बिग्रियो भन्ने मात्रै थाहा छ। बिग्रिने चिज अहिले यो चाहिँ एउटा मोडर्न डिजिज भनेर थाहा छैन क्या उनीहरूलाई, युनिक डिजिज भनेर थाहा छैन क्या एडिक्सन भनेको हैन। यो मटेरियल्स थिङ्सबाट पनि खान सकिन्छ हैन भन्ने कुरा थाहा छैन। मटेरियल्स थिङ्स कस्तो, एउटा अहिले आइफोन किन्यो भने कति भयो भनौँ न 1-1.5 लाख रुपियाँ हैन चाहियो होइन, तुरुन्त बेचेर खाइदिन्छ।
चाहियो।
त्यस्तो 10वटा आइफोन बेचेर खाएको मेरो रियामा मसँग मगा छ भाइ, 10वटा घर बेचेर खाएको मगाएर राखिरहेको छु रियामा भाइ मैले हैन। अर्को कुरा त के गरौँ, मेरै कुराबाट पनि भाइलाई भनिदिएँ नि मैले अघि होइन, श्री म होइन एकचोटि खानको लागि आमा बाउलाई बिख हालिदिने यार, कस्तो हिम्मत आयो होला यार भन्ने मान्छेहरूले त त्यो सोध्छ नि, थुवा थुवा पनि गर्छ होला नि, तर न ड्रगले गराएको हो क्या, ड्रगले गराएको हो क्या त्यो कुरा होइन र?
एकदम।
होइन, ड्रग यस्तो किसिमको छटपटाए, यस्तो किसिमको डाह बनाइदिन्छ मान्छेको शरीरमा, एक किसिमको आगो त एक किसिमको पानी, न घाम पानी घाम पानी घाम पानी घाम पानी होइन, होइन एकैछिनमा चिसो एकैछिनमा तातो, एकैछिनमा डाइरिया भयो, एकछिनमा मेन्टलमा मेन्टल कता पुगिदिइरहेछ, डिस्टर्ब भइरहेछ, त्यस्तो इरिटेट बनाइदिन्छ ड्रगले।